त्यो प्रकारले तपाईँले टक्कै काटेर पानी लगाइराख्नुहोस्।
अच्छा अच्छा।
आज बेलुका सफा पानी धोई पखाली गरेर यसमा राख्नुहोस् है। बिहान टक्क उठ्नुहोस्, एक गिलास लगाइदिनुहोस् न।
एक गिलास
एक गिलासमा कति एमएल हुन्छ त्यो त दर्शकहरूलाई थाहै होला।
अच्छा।
त्यो कोल्ड ड्रिङ्क्सको बोतल घुटघुट खानुभन्दा त्यो खानु जित्छ नि त, हो कि भने त दबाई पनि हो नि त भाइ।
राइट राइट, ठिक ठिक ठिक। राइट।
हेर्दाखेरि यो कस्तो प्रकारको देख्दैछ होला, डल्लो डल्लो है। यो निकै गह्रौँ छ नि भाइ, झन्डै यो 5 केजीसम्मको छ नि हौ भाइ, छ नि हौ, उयो गह्रौँ नै छ नि।
गरौँ है। 5 केजी छ।
यो चाहिँ यसलाई चाहिँ हामी तमर्के भन्छौँ है, कुजारगाना पनि भन्दो रहेछ गाउँठाउँको हिसाबले आफ्नो आफ्नो प्रदेशमा के के भन्छ होइन, हामी त तमर्के नै भन्छौँ यसलाई।
अच्छा अच्छा।
यो दुई प्रकारको हुन्छ, एउटा त फुस्रो फुस्रो हुन्छ, यो चाहिँ चिप्लो खालके हो।
ए ए
हाम्रोमा पाउने दुई प्रकारको पाइन्छ।
दुई किसिम।
यो चाहिँ चिप्लो चिप्लो खालके छ पत्ता होइन। यो तपाईँको मुन्टा खाँदा पनि भयो, यो त मुन्टा पनि हामीले खान्छौँ तरकारी सब्जी होइन। यो चाहिँ तपाईँको सब्जी खाँदा पनि भयो, प्लस भएन। यसको चाहिँ मेडिसिन भ्यालु के छ भन्दा चाहिँ विशेष रूपले चाहिँ यो चाहिँ सुगरको मेन हो।
अच्छा।
एउटा भिडियो मैले भनि पनि दिएको थिएँ कस्तो प्रकारले खानुपर्ने भन्ने। ग्यास्ट्रिकको पनि हो है यो भाइ, धेरै राम्रो गर्छ नि ग्यास पनि।
अच्छा अच्छा, ग्यासमा पनि।
ग्यास जति ग्यास भयो अरे, ग्यास चाहिँ कन्ट्रोलै हुँदैन, उकालो जाति उकास पाएको ग्यास दुई तिन प्रकारको हुन्छ नि भाइ, एउटा उँधो हुन्छ एउटा उँभो हुन्छ।
जाति न जाति भयो।
उँभो पनि भइरह्यो, डकार मात्रै आइरह्यो, उकालो आउने मान्छे फेरि डेन्जर हो नि भाइ, हार्ट लकहरू हुन्छ,
अच्छा अच्छा।
भित्र यहाँ छाती यहाँ पोल्नु थालेपछि मान्छे जान्छ पनि, ग्यास पनि डेन्जर हो।
अच्छा अच्छा।
त्यति बेला पनि यो चाहिँ यसलाई चाहिँ सानो यति काटेर, मात्रा पनि भनिदिनै पर्छ दर्शकहरूले क्वेसन, सानो काटेर धुलो पेस्ट बनाएर खाँदा पनि हुन्छ, सुकाएर प्लस भएन तपाईँले पानीको मात्रा मिलाएर गरम पानीमा टक्कै भिजाएर टेस्ट चाहिँ कस्तो हुन्छ भने नि तर नै हुन्छ, तितो तितो नै हुन्छ, गडा तितो पनि हुँदैन।
सुकाएर।
खाइरहनु भने धेरै राम्रो भएर जान्छ, डाउन गरिदिन्छ। र विशेष रूपले चाहिँ मान्छेले चाहिँ जान्नुपर्ने चाहिँ यसको के भन्दा चाहिँ यत्रै पाउनुभयो भने पनि, यत्रै पाउनुभयो भने पनि चट्टै काटेर खोप्नुहोस् होइन।
अच्छा।
अन्त तपाईँलाई कति पानी दिनमा पिउनुहुन्छ? अब हामीहरू 1 लिटर 2 लिटर 3 लिटरसम्म त पिउनै पऱ्यो पानी, हो कि भन्दा भाइ, खानैपर्छ।
अच्छा अच्छा, खानुपर्छ।
5 लिटरसम्म पनि खानुपर्छ मान्छेले, ज्यादा फ्याट हुने मान्छेले। फ्याट हुने मान्छेलाई त दुनियाँभरको बिमार हुन्छ त, मोटापन हुने मान्छेलाई।
बिमार।
त्यो प्रकारले तपाईँले टक्कै काटेर पानी लगाइराख्नुहोस्।
अच्छा अच्छा।
आज बेलुका सफा पानी धोई पखाली गरेर यसमा राख्नुहोस् है। बिहान टक्क उठ्नुहोस्, एक गिलास लगाइदिनुहोस् न।
एक गिलास।
एक गिलासमा कति एमएल हुन्छ त्यो त दर्शकहरूलाई थाहै होला।
अच्छा।
त्यो कोल्ड ड्रिङ्क्सको बोतल घुटघुट खानुभन्दा त्यो खानु जित्छ नि त, हो कि भन्नु त दबाई पनि हो नि त।
राइट राइट, ठिक ठिक ठिक। दही पनि हो।
अनि कोल्ड ड्रिङ्क्स भक्कु खाइरहेको हुन्छ, त्यसलाई भेटाइरहेको हुन्छ, भरे बादमा उनीहरूले नै क्वेसन गरिरहेको हुन्छ, त्यो त भएन नि त, हो कि भन्दा।
राइट राइट, सही कुरो सही।
अन्त टक्कै त्यो हिसाबले त्यहाँ एमएल लेखिहालेको हुन्छ, टक्क लगाउनुहोस्। सुगरहरू ज्यादा भइरहेको छ भने त्यही पिउनुहोस् होइन।
अच्छा।
सुगरको दबाई त सेवन गरिरहनु परेन नि त, टक्कै त्यो पिउनुहोस्, फेरि भोलि पनि पिउनुहोस्, धेरै आराम भएर जान्छ। ग्यास पनि कम्ती हुन्छ होइन। ग्यास बेसी भइसक्यो उच्च रक्तचाप त हुन्छै हुन्छ, प्रेसर त हुन्छै हुन्छ भाइ।
प्रेसर बस्छ बस्छ, ठिक ठिक ठिक, राइट राइट।
त्यो प्रकारले तपाईँको शरीर पनि राम्रो भएर जान्छ, प्लस भएन ब्लडको समस्या पनि क्लियर हुन्छ, प्लस भएन सुगरको मात्रा पनि घट्छ,
गर्छ।
ग्यासको प्रब्लम पनि हराउँछ।
हराउँछ।
भनेपछि हेर्दा मात्रै यो गाँठो जस्तो देख्छ, तर यसको औषधि गुण चाहिँ के के रहेछ त?
अच्छा।
यस्तै प्रकारले वैद्यमा जानुभयो भने यस्तो थुप्रै गाँठो देख्नुहुन्छ तपाईँले। उनीहरूले के केमा पेस्ट मिलाउँछ, मिलाएर तपाईँलाई यत्रो पुड्याइदिन्छ, 100 रुपियाँ लगिहाल्छ, बस सकियो। 100 पनि कहाँ 300 लान्छ,
ठिक ठिक ठिक।
हो कि भन्दा ग्यासको दबाई भन्छ सुगरको 300 रुपियाँ, यति नै हो, यति पाउनुहुन्छ।
घर घरमा बेच्न आउँछ है।
यसो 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 गर्छ, यस्तै गाँठोहरू।
यस्तै हो,
यो चाहिँ हामीले जानिराख्नुपर्छ औषधि गुण।
जानिराख्नु। यसलाई प्रयोग गऱ्यो भने एकदमै ठिक हुन्छ है।
ठिक, यसको सब्जी खाँदा पनि भइगयो, तरकारी होइन। यसको यो त मैले जुन भनेको मैले जानेको विधि भनिदिएको। यो भयो तपाईँको मैले राखेको 5 साल।
ए 5 साल भयो है?
यहीँ छ, यहीँ छ।
5 साल यहीँ छ।
यी मर्दैन, मर्दैन नि भाइ, के मर्छ यी?
यो अहिले उखालेर यता ल्याउनु भयो, मर्दैन यो? ए
यसलाई यतिको राखिदिनुहोस्, भइहाल्छ, मर्दैन।
मर्दैन।
उहिले चाहिँ तर हामीले परम्परागत हिसाबले चाहिँ कुखुरालाई पानी दिन्थ्यौँ।
ठिक भन्नुभयो।
कुखुरालाई त किन पानी दिन्थ्यौँ भन्यो भने त कुखुरालाई हैजा लाग्थ्यो, खरखरेहरू लाग्थ्यो होइन, खरर खरर बिचरा त्यति बेसन त्यहाँदेखि पानी खायो मर्थ्यो, अत्रो अत्रो घरेलु कुखुरा।
बेसन बेसन
त्यसमा त चट्टै काटेर पानी लगाइदिइराख्थ्यौँ, कुखुराहरू त्यही पानी पिउँथ्यो।
त्यही पानी।
बेसनले पनि भेटेन, अहिले बर्ड फ्लू अरे कुनै के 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 भन्ने भेट्छ, पहिला भेट्थेन, हो कि भन्नुहोस् त।
हो, पक्का हो, पक्का।
हुन्छ, हस्, thank you.